राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
मनी ट्रस्ट कालिम्पोङ एसोसिएसन साथै नयाँ दिल्ली स्टुडियो 55 ग्यालेरीबाट आएका किशोर लाबर माझ एक कला विषयलाई लिएर एक सभा बसियो। विशेष गरी उक्त सभामा मुख्य रूपले मनी ट्रस्टका संस्थापक सुभाष मणि सिंह साथै कालिम्पोङ आर्टिस्ट एसोसिएसनका सचिव टीका प्रधानको उपस्थिति रहेको थियो। मनी ट्रस्टको इम्प्लोइमेन्ट अपर्च्युनिटी फर लाइभलीहुड सस्टेनेबिलिटीको पहलमा कालिम्पोङ आर्टिस्ट एसोसिएसनलाई पनि बाहिरभित्र सबै ठाउँतिर बेचबिखन गर्नमा सहयोग पुर्याउँदै आइरहेका छन्। सोही आजको सभा विषयबारे किशोर लाबर साथै कालिम्पोङ आर्ट एसोसिएसनका सचिव टीका प्रधानले यसरी जानकारी गराए।
कालिम्पोङबाट म बिलङ गर्छु, तर दिल्लीमा चाहिँ मैले 22 साल भयो। अन्त आर्टको मेरो एउटा ग्यालरी छ, साथसाथै आर्ट एक्जिबिसनहरू गर्छु म।
ओके, आज तपाईँले यहाँनिर कालेबुङका आर्टिस्ट एसोसिएसनसित एउटा सभा गर्नुभयो, बैठक गर्नुभयो, के कुराहरूमा चर्चा गरियो त्यसबारे अलिकति जानकारी गराइदिनुहोस्।
आर्टको लागि कसरी प्रमोसन गर्ने, किनभने हाम्रो हिल्समा चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिक्किम जति पनि हिल एरियाहरू छ, आर्टमा चाहिँ एकदमै पिछाडिएको छ। आर्टको लागि सायद पर्सेन्टेजको हिसाबमा काम गऱ्यो भने चाहिँ 0% मात्रै मतलब आर्टको उयसमा छ। तर आर्टलाई चाहिँ कसरी बहुत आर्टिस्टहरू रहेछ यहाँनिर, बिस्तारै मतलब जान पहिचान हुँदाखेरि, हेर्दाखेरि, मतलब यहाँनिर खोज्दाखेरि बहुत आर्टिस्टहरू हुनुहुँदो रहेछ, जसले चाहिँ स्ट्रगलिङ गर्दै यहाँनिर पेन्टिङ बनाउनु हुँदो रहेछ, अन्त मूर्तिकला पनि हुनुहुँदो रहेछ, आर्ट एन्ड क्राफ्ट कति रहेछ। यसरी थाहा पाउँदाखेरि चाहिँ अन्त म चाहिँ एउटा आर्टलाई चाहिँ प्लेटफर्म दिउँ एउटा इन्टरनेसनल मार्केटमा, दिल्लीमा गएर चाहिँ मतलब एउटा दिल्लीमा म जस्तो मेरोमा गभर्मेन्टको जग्गाहरू छ, त्यसमा चाहिँ म यहाँको हिलको आर्टिस्टहरूलाई चाहिँ एउटा जग्गा एउटा दिएर चाहिँ उहाँको आर्ट कलाहरू प्रदर्शन गराउनु, त्यो डिस्कसन भयो।
गरेर आजको मिटिङ चाहिँ कालिम्पोङ आर्टिस्ट एसोसिएसन र मनी ट्रस्टद्वारा राखिएको हो। यसमा चाहिँ दिल्लीबाट एकजना किशोर साथी आउनु भएको छ। उहाँ किशोर साथी चाहिँ दिल्लीमा आफ्नै ग्यालेरी छ। उहाँले वर्षमा 30वटा 40वटा जस्तो एक्जिबिसनहरू उहाँ गरिसक्नु भएको छ है। उहाँ दिल्लीको, अहिले कालिम्पोङको हुनुहुन्छ तर दिल्लीमा चाहिँ उहाँ काम गर्नुहुन्छ, यसरी आर्टलाई लिएर काम गर्नुहुन्छ। र यहाँको कलाकारहरूले एउटा कलकत्तामा एउटा प्लेटफर्म पाउनु साह्रो पर्छ। एकताल एक्जिबिसन गर्दाखेरि एक वर्ष अगाडि नै त्यो हलहरू बुक हुनुपर्छ होइन। तर आज उहाँ आउनु भएर दिल्ली जस्तो जग्गामा यो जनवरी या फेब्रुअरी कहिले हुन्छ उहाँले एउटा एक्जिबिसन गर्ने एउटा निर्णय लिइसक्नु भएको छ। तर दिल्ली जस्तो एउटा जग्गामा आर्ट एक्जिबिसनको एउटा प्लेटफर्म पाउनु चाहिँ एउटा एकदमै यहाँको कलाकारहरूको एउटा भाग्यको कुरो पनि हो होइन। र उहाँ चाहिँ कस्तो छ भने उहाँ चाहिँ नेसनल मात्रै होइन, इन्टरनेसनलसम्म उहाँको आर्ट छ। उहाँले इटाली, फ्रान्सहरूतिर पनि एक्जिबिसन गरिसक्नु भएको छ है।
यो कुराले चाहिँ कालेबुङ आर्टिस्ट एसोसिएसनलाई चाहिँ कतिसम्म उत्साहित बनाएको छ, कति हौसला प्रदान गरेको छ?
अहिलेसम्म त खास मिटिङ मात्रै भइरहेको छ, खास अझै निचोड आइसकेको छैन है। र जहाँसम्म लाग्छ यो आजको मिटिङले सकारात्मक पहल नै निर्णय लिन्छ भन्ने हामी महसुस गरिरहेको छु।
हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल 2018 अनि 19 को जुन चाहिँ हाम्रो पिएस लेभलको फुटबल टुर्नामेन्ट जुन चाहिँ छ, हिजो 28 तारिकदेखि नै हाम्रो प्रथम म्याच सुरु भयो अनि आज चाहिँ दुईवटा म्याच छ। प्रथम म्याच फोकस कालिम्पोङ अनि हिमालश्रीको विरुद्ध प्रथम म्याच हुँदैछ अनि द्वितीय म्याच आजै हाम्रो छ। त्यसमा तारीगाउँ बङबस्ती फुटबल क्लब भर्सेस हाम्रो कालिम्पोङ भेटरेन्स माझ छ।
Kalimpong Sub Divisional Branch Red Cross सोसाइटीले भव्यतापूर्वक 43वां स्थापना दिवस यहाँको रङ्गमञ्चमा मनाएका थिए।
उक्त कार्यक्रमको मुख्य अतिथि GTA board of एडमिनिस्ट्रेसनका अध्यक्ष विनय तामाङ थिए भने उक्त सभाको अध्यक्षता कालिम्पोङ महकुमा शासक IAS doctor Abhijit सेवाले थिए। समाजसेविका ज्योति कार्की लगायत रेडक्रस सोसाइटीका सदस्यहरूको पनि उपस्थिति रहेका थिए। कार्यक्रममा विशेष गरी Kalimpong Sub Division Branch Red Cross सोसाइटीका उपसभापति रिटायर्ड ब्रिगेडियर NK गुरुङलाई पनि विदाई टक्रायो। सोही कार्यक्रमबारे कालिम्पोङ रेडक्रस सोसाइटीका सचिव ओबी दासले यसरी जानकारी गराए।
आज यो टाउन हलमा इन्डियन रेड क्रस सोसाइटी, जसलाई भारतीय रेड क्रस सोसाइटी कालिम्पोङ महकुमा शाखाको 43वाँ स्थापना दिवस पालन गर्दैछौँ। अनि त्यससितै हाम्रो कालिम्पोङ शाखाका भूतपूर्व chairman, vice chairman Brigadier NK गुरुङज्यूको पनि हामी विदाई समारोह गर्दैछौँ। त यस कार्यक्रममा सभापतित्व हाम्रै रेड क्रस सोसाइटीका चेयरम्यान डाक्टर अभिजित सेवाले IAS, जो महकुमा शासक हुनुहुन्छ उहाँ, अनि यसका प्रमुख अतिथि श्री विनय तामाङ, GTA का चिफ उहाँ हुनुहुन्छ, अनि गेस्ट अफ अनर पानीकर साहेब, ADM, जो ADM Panikar साहेब हुनुहुन्छ। त यो कार्यक्रममा हामीले यो दुईटा कुराहरू राखेको छौँ, ब्रिगेडियरको विदाई र 43वाँ स्थापना दिवस पालन।
भोलिको पकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।